आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युजमा यहाँहरूलाई स्वागत छ। म नगेन्द्र कार्की। हाम्रो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्लामा पर्ने पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको कार्यालय परिसरभित्र छौँ र आज हामी यसै सामुदायिक वनको गतिविधिको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ यसै सामुदायिक वनका अध्यक्ष कुल बहादुर गुरुङ कुलमणी हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यहाँहरूलाई यो सामुदायिक वनले के कस्तो कार्यक्रमहरू गरिरहेको छ भन्ने विषयमा चाहिँ जानकारी गराउन चाहन्छौँ। अध्यक्षज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्ते।
जस्तो हजुरहरूको यो सामुदायिक वन स्थापना कति सालमा भयो र स्थापना भए सँगसँगै अहिलेसम्म यहाँको वनको गतिविधि बारेमा के कस्तो कार्यक्रमहरू वनले गरिरहेको छ?
हजुर, यो 56 सालदेखि प्रस्तावित वनमा हामीले संरक्षण गर्दै आयौँ। यो विधिवत रूपमा 2071 साल चैत महिनाको 4 गते हामीले विधिवत रूपमा नेपाल सरकारबाट हस्तान्तरण 198 हेक्टर हस्तान्तरण गऱ्यौँ र त्यसैलाई चाहिँ संरक्षण सदुपयोग गर्दै हामी अहिले आइरहेका छौँ।
जस्तो हजुरहरूको यो सामुदायिक वन क्षेत्रभित्र रहेका विभिन्न आम्दानीमूलक स्रोतहरूमा यहाँहरूको के के पर्न आउँछ?
हजुर, यो विशेष त अब यो सामुदायिक वन भन्नु साथै काठ दाउराकै कारोबार हुने हो। काठ दाउरा सङ्कलन तथा सदुपयोग हुने हो। उपभोक्ताहरूलाई बिक्री वितरण, आन्तरिक बिक्री वितरणबाट आउने जुन नगद पैसा त्यही नै कारोबारको मुख्य एजेन्डा हो, मुख्य स्रोत चाहिँ त्यही नै हो। तर हामीले वार्षिक स्वीकार्य कटानभित्र, वार्षिक स्वीकार्य कटानको परिधिभित्र रही आएको चिज त्यही आर्थिक वर्षभित्रमा हामीले सदुपयोग गर्छौँ र त्यसबाट आएको चिजले नै हामी आएको प्राप्त नगदले नै हामीले यो कार्यालय सञ्चालन गर्ने हो। यसको कार्ययोजना अनुसार हामीले खर्च गर्ने हो। प्लस हामीले चाहिँ त्यो शान्ति सामुदायिक वनभित्र रहेको सिमसारयुक्त क्षेत्रलाई पहिचान गरी 13 हेक्टर चाहिँ पर्यटन तथा सिमसार क्षेत्र घोषणा गरी यता यो कार्यालय भएको ठिक्क पूर्वपट्टिको भागमा चाहिँ हामीले 13 हेक्टरमा चाहिँ पर्यटन सञ्चालन गरेछौँ। त्यहाँ हामीले वार्षिक रूपमा पिकनिकको समयमा विशेष गरी हामीले पिकनिक स्थलहरू निर्माण गरेको छौँ र विभिन्न भौतिक पूर्वाधारको चिजहरू निर्माण गरेको छौँ। अहिले पनि निर्माणाधीन अवस्थामा कतिपय चिजहरू छ। त्यहाँदेखि पनि अनि जो घुम्न आउने पर्यटकहरू छ, आन्तरिक अथवा बाह्य पर्यटकहरू, उहाँहरूलाई नै हामी 30 रुपियाँ शुल्क लिन्छौँ, प्रवेश शुल्क। त्यही नै हाम्रो आम्दानीको प्रमुख स्रोत हो।
पर्यटन भन्ने कुरा जुन यहाँले उठाउनुभयो, यो पर्यटकीय एउटा क्षेत्र पनि रह्यो, जुन अब सामुदायिक वनभित्र आएर एउटा पर्यटक मात्रै, पर्यटन एउटा घुम्ने विषय मात्रै नभएर यहाँका विभिन्न जुन प्राकृतिक वृक्षहरू, वनहरू छ, यसको पनि अवलोकन गर्न पाउने उहाँहरूको एउटा मौका मिलेको हुन्छ उहाँहरूलाई। अब यो अवस्थामा यसलाई अझ प्रगाढ बनाएर अझ अगाडि बढाउनको लागि चाहिँ यहाँहरूले के कस्तो योजना बनाइराख्नु भएको छ?
हजुर, यो चाहिँ अब सामुदायिक वनले गर्ने क्रियाकलाप त हाम्रो 5 वर्ष कार्ययोजना नै हुन्छन्। 5 वर्ष कार्ययोजना हामी सामुदायिक वनको फ्याकल्टीमा काम गर्ने भनेको हामी वार्षिक साधारण सभा सकिसकेपछि हामीले थिलिङ पुलिङ भन्छ, झाडी सफाइ भन्छ, छपन, कटान मोचनको कामहरू हामी फागुनभित्र त सकि नै सकेको हुन्छ। त्यो अब फागुन पछाडि चाहिँ नेपाल सरकारबाट अनुदान प्राप्त होस् अथवा कहीँदेखि के बजेटिङ भएको चिजहरूलाई चाहिँ हामीले चाहिँ सिमसार कार्ययोजना अनुसारको हामीले कामहरू गर्दै गर्छौँ। हामीले रुटिङै त्यसरी मिलाएछौँ कि हामी वार्षिक साधारण सभा सके भदौ अन्तिमतिर सक्छौँ या त असोजको पहिलो हप्ता। त्यस पछाडि हामी सामुदायिक वनले गर्ने क्रियाकलाप चाहिँ हामी त्यसपट्टि गइहाल्छौँ। सामुदायिक वनले गर्ने क्रियाकलाप भनेको सबै सामुदायिक वनहरूको उस्तै उस्तै नै हुन्छ। सुरुमा झाडी सफाइ, थिलिङ पुलिङ, त्यस पछाडि कटान मोचन अनि आन्तरिक बिक्री वितरणको कामहरू हामीले फागुनभित्रमा सक्छौँ। फागुनभित्रमा सकिसकेपछि हाम्रो टोटल्ली ध्यान पर्यटनपट्टि हुन्छ र अब हामी फेरि अब यो अब त लास्ट लास्ट यो आर्थिक वर्षको लास्ट लास्ट आयो, अब हामी आगामी आर्थिक वर्षमा के के कामहरू गर्ने, कुन स्रोत उपयोग गर्ने भन्ने हाम्रो नीति निर्माण गर्ने काम सुरु हुन्छ अब असारदेखि चाहिँ हाम्रो, अनि हामी त्यसरी नै चलाइरहेछौँ।
जस्तो यहाँहरूको कटान छपानमा कटान आदेश कति क्यु फिट हुन्छ र यहाँहरूको वार्षिक आम्दानी के कस्तो छ बताइदिनुहोस् न।
कटान हामीले वार्षिक स्वीकार्य कटान हामीले 3000 क्यु फिटभित्रमा सबै खाले काठ गरी 3000 क्यु फिटभित्रमा गर्छौँ। 3200 कति छ भनेदेखि 3200 मैले कार्ययोजना हेर्नुपर्छ, एक्ज्याक्टली ठ्याक्कै थाहा नभए पनि 3200 हो। त्यसको हामी 85% अथवा 65देखि 85% हामीले निकाल्ने हो। त्यसमध्ये आएको चिजलाई हामी थोरै एकदम धेरै नै घट्यो भने पुनः हामी कटान आदेश माग गर्नु पनि सक्छौँ। 500-600 क्यु फिट नै घट्यो भनेदेखि, नत्र भनेदेखि 100-200 क्यु फिट घटेकोमा हामीले दोबारा कटान आदेश हामी माग पनि गर्दैनौँ र त्यो चिज चाहिँ हामी आन्तरिक उपभोक्ताहरूमै बिक्री वितरण गर्छौँ। आम्दानी हामीले यहाँनिर अहिले सरदर यहाँ यो संस्थाले बिक्री गर्ने भनेको एकचोटि 1806.82 समथिङ एउटा फर्मुला आयो, त्यसले उपभोक्ताहरूलाई चाहिँ अलि मार पर्यो भनेपछि फेरि पुरानै मोडलको 2304 नै फर्मुला अहिले लागू भएको हुनाले त्यसमा चाहिँ 1 किबी 92 सेफ्टी, मतलब 8 सेफ्टीले चाहिँ 2 किबी नपुगेको त्यति चाहिँ त्यो काठको मापनमा ज्यादा हुने भएको हुनाले अहिले हामीले 2000, 1500 र 1000 गरी 3 क्याटेगोरीको बिक्री गर्छौँ। ए ग्रेडकोलाई त्यसको पनि ग्रेड हुन्छ, बी ग्रेडको त्यही अनुसारको हामीले साधारण सभामा पेस गरेको दर रेट अनुसार नै हामीले बिक्री वितरण गर्छौँ। मान्नुहोस् तपाईँले ए ग्रेडको काठ, फर्स्ट क्लास काठ चाहिँ 2000मा बिक्री गरिन्छ भनेपछि हामीले पाउने भनेको 3000 समथिङ काठ हो, सबै खालेर सबै ग्रेडको गरेर। सालको हकमा 2000 भनेपछि हाम्रो वार्षिक वन पैदावारबाट आम्दानी भनेको 39-40 लाख हो वन पैदावारबाट चाहिँ।
अब यो हजुरहरूको सामुदायिक वनले हाम्रा यहाँ रहेका उपभोक्ता कतिपय तपाईँको दीर्घरोगी हुनुहुन्छ, कति पिछडिएका वर्ग जस्तो गरिबीको रेखामुनि रहेका अपाङ्गता भएका व्यक्ति, यहाँ उहाँहरूको लागि चाहिँ यहाँहरूले के कस्तो योजना अवधारणा गर्नुभएको छ?
महत्त्वपूर्ण क्वेसन उठाउनु भयो सरले। यो चाहिँ हाम्रो पथरी शनिश्चरे नगरपालिकाको वडा नम्बर 1 हो। वडा नम्बर 1लाई जति प्रतिनिधित्व गर्छ हाम्रो यो शान्ति सामुदायिक वनले नि वडा नम्बर 1 को त्यति नै जनसङ्ख्यालाई प्रतिनिधित्व गर्छ। यहाँ चाहिँ हाम्रो यो पथरी शनिश्चरे नगरपालिकाकै 1 नम्बर वडा चाहिँ बजार क्षेत्र हो। बजार क्षेत्रमा हामीले हजुरले इङ्गित गर्नु खोजेको चिज गरिबी न्यूनीकरणको कार्यक्रमहरू के हो अथवा वनको नर्म्समा त त्यो छ, तर हामीले त्यसमा अलिकति मोडालिटी परिवर्तन गरेका छौँ। जस्तो गरिबी निवारणको उत्पादनमुखी काममा, कृषिमा अथवा उसमा लगानी गर अथवा गरिब उपभोक्ताहरूले चाहिँ जीविका स्तर उकास्ने भन्ने त्यो हाम्रोमा मापन गर्नु अलिक गाह्रो हुन्छ। त्यो भएर हजुरले भने जस्तै हामीले के गर्छौँ भनेदेखि कुन ठाउँमा यहाँ हामीले जति पनि काम लाउँछौँ, ज्यालादारी होस् अथवा करारको काम लाउने मान्छेहरू हामीले त्यही क्षेत्रकै खोज्छौँ प्रायःजसो, उहाँहरूलाई त्यो हिसाबले पनि हामीले गर्छौँ। अब यहाँले भन्नुभयो के सुविधा पाउँछ त जनताले भन्ने चिज, जनताले सेवा सुविधा यहाँ भागे दामेसाही यहाँनिर सेवा सुविधा हामीले चाहिँ दिने गरेको छैन। जसलाई जे चिजको आवश्यकता पर्ने हो उहाँहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ, निवेदन गर्नुहुन्छ र उहाँलाई हामीले जस्तो रोगको दबाई पानीको बारेमा कुरा गर्नुभयो, हामीले वार्षिक रूपमा 100 जनाको नेपाल सरकारको नर्म्स अनुसार र स्वास्थ्य बिमा गरिदिएको छौँ, दुर्घटना बिमा गरिदिएको छौँ। अनि रह्यो अति राज्यले किटान गरेको मुटु रोग जस्तो किडनी रोग यस्तोहरूको हामीले 10,000 फलफुल खाने उहाँहरूलाई हामीले उपलब्ध गराएको छौँ। र बाँकी कुरो हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई दिनु नसके पनि हामीले प्राकृतिक रूपमा चाहिँ प्रकृति जोगाएर भए पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ वातावरणीय रूपमा मनोरञ्जन अथवा सन्तुष्टि दिएकै छौँ जस्तो लाग्छ सर।
जस्तो यहाँहरूको वन क्षेत्रभित्र अलिकति यो बजार क्षेत्र भए पनि हाम्रो वनको जग्गाभित्र कति बसोबास गरिराख्नु भएको होला, उहाँहरूको लागि चाहिँ के कस्तो तरिकाले चाहिँ अहिलेसम्म उहाँहरूको बसोबास योग्य अथवा बसोबास गरिरहेको जमिनलाई चाहिँ के कस्तो तरिकाले यहाँहरूले त्यो मिलाउने कार्यक्रम ल्याउनु भएको छ?
हजुर, यो महत्त्वपूर्ण क्वेसन गर्नुभयो। 72 साल वैशाख 10 गते हो भूकम्प आएको कि 12 हो, त्यो दिन हामीले यहाँ अतिक्रमण हटायौँ। तत्कालीन जिल्ला वन प्रमुख दीपक ग्यावली सरको नेतृत्वमा हामीले यो अतिक्रमण सधैँको लागि बन्द गऱ्यौँ र त्यो बेलाभित्रमा जति पनि धार्मिक मठ मन्दिरहरू यो क्षेत्रभित्र बनिसकेको थियो, बनेकोलाई हामीले निरन्तरता त्यो चलायौँ। सिमाना बाउन्ड्री वाल तपाईँले अहिले देख्न सक्नुहुन्छ, बाउन्ड्री वाल हामीले त्यही दिन लगायौँ है। बस्ती र वनको सिमाना त्यही दिन क्लियर गरिसकेको छ। त्यस पछाडि हाम्रो बस्तीमा बस्ने अतिक्रमण हुने ठाउँ छैन, अब त्यो बाउन्ड्री नै लगाइसक्यौँ। तर यहाँनिर कानुनी रूपमा चाहिँ के छ भनेदेखि महेन्द्र राजमार्गदेखि उत्तरकोलाई चाहिँ हामीले वनै भनेको छौँ, तर त्यहाँभित्र नम्बरी जग्गाहरू र मान्छेले परापूर्वकालदेखि बसोबास गरेको ठाउँहरू छ। अहिले अब भूमि आयोगले, अघिल्लो भूमि आयोगले त्यो निस्सा छाप पनि वितरण गरेर सर्वे गरिसकेको छ। अहिलेको पुनः फेरि अहिलेकोले पनि सर्वे गर्दैछ, हामी पनि त्यस छलफलमा बसिरहेछौँ। यो चाहिँ राज्य स्तरदेखि नै त्यो चिजलाई चाहिँ हामीले पनि त्यसमा छलफल गरिरहेछौँ, समन्वय गरिरहेछौँ। राज्य स्तरबाटै अब यो चाहिँ सधैँको लागि उहाँहरूले चाहिँ जति पनि वन क्षेत्रमा बसेर बस्ती बसिसकेको छ त्यो व्यक्तिहरूलाई चाहिँ राज्यले दशौँ वर्ष बसिसकेकोलाई चाहिँ नहटाउने भन्ने नीतिअनुसार पूर्जा दिइसकेपछि समाप्तै त्यो च्याप्टरै क्लोज हुन्छ जस्तो लाग्छ हामीलाई पनि, राम्रै हुन्छ। प्लस अहिले अब जहाँ हामीले बाउन्ड्री त लगाइ नै सकेछौँ त्यहाँदेखि वन क्षेत्रमा त त्यस्तो मान्छे बस्ने गरी नै अतिक्रमण त हुँदैन। तर कानुनी रूपमा तपाईँले अहिले हेर्ने हो भनेदेखि राजमार्ग, महेन्द्र राजमार्गदेखि उत्तर सामुदायिक वन क्षेत्र पर्नेछ भनिएको ओठले चाहिँ हामीलाई अलिकति गाह्रो भएको हो। तर त्यो राज्य स्तरबाटै यो पहल हुँदैछ, हजुरहरूलाई पनि थाहा छँदैछ। भूमि आयोग हाम्रै क्षेत्रबाट बनेकै छ, यहीँको पनि ठ्याक्कै यही घरको नजिकैको साथी पनि विज्ञमा नियुक्ति हुनुभएको छ। अब उहाँहरूले त गर्नुहोला नि, त्यसमा हाम्रो सहयोगै हुनेछ।
यहाँहरूको यो खुल्ला सीमा क्षेत्र रहेको छ, यो वनको वरिपरि। यो खुल्ला सीमा क्षेत्र हुँदा चोरी पैठारी, चोरी सिकारी, यो विभिन्न खालका गतिविधिहरू, गाईबस्तु चरीचरन, यी विभिन्न खालको गतिविधिहरू भएको भन्ने हल्ला सुनिन्छ नि।
हाम्रो मैले अघि नै भने, पुनः दोहोऱ्याएँ, हाम्रो सहरी क्षेत्र हो, पूर्णतः हाम्रो उपभोक्ता बसोबास क्षेत्र नै सहरी क्षेत्र हो। यहाँनिर पशुपालन एकदम कम मात्रामा 0.5% भन्छु मेरो हिसाबमा। केही गाईबस्तु धार्मिक रूपमा अथवा चाहिने भएको हुनाले केही गाईहरू चाहिँ छन्, उहाँहरू पनि गोठालाई लाग्नुहुन्छ है। अब चोरी तस्करी जुन वन पैदावारको छ, नेपाल सरकारको नीति अनुसारै रहेको। हाम्रो कहाँ यहाँ अहिले हेर्ने हो भने दुईवटा हाम्रो बाटो हो बजारबाट निकासी, अगाडि इलाका प्रहरी कार्यालय, अगाडि सब डिभिजन वन कार्यालय, पुरा बजारको बाटो जानुपर्ने हुनाले त्यो ठुलो चोरी तस्करी हुने त सम्भावनै हुँदैन। हामी यहीँ भएको मान्छे, यहीँ हामी बजारमै उपलब्ध भएको मान्छे कहाँदेखि त्यो सम्भव त हुँदैन। त्यो भएको हुनाले त्यहाँपट्टि जति जे भने पनि हाम्रो यो खुल्ला सिमाना किन हो भनेदेखि हामीले वनहरूको हैसियत अथवा वनहरूले गर्ने कारोबार भनेको एउटा एउटै हो, एउटा एउटै कार्ययोजना अनुसारै गर्ने हो, अलिकति गर्ने चिजको मात्रै फरक हो। त्यो भएको हुनाले हामीले त्यस्तो बाउन्ड्री तारबार गर्नु आवश्यकता देखिएन पनि, ठानिएन पनि। र त्यो पूर्ण रूपमा यो चोरी सिकारी चाहिँ अलिअलि कोही कोही बेला हुने गरेछ, हामीले त्यो गस्तीमा देखेका छौँ। त्यस्तो भेटियो भने हामीले कारबाही पनि गरेछौँ, पक्रेको पनि छौँ। वन पैदावार चोरी तस्करी चाहिँ मेरो कार्यकालमा मैले चाहिँ भेटेको छुइनँ सर।
यो सामुदायिक वनभित्र पर्यटकीय स्थल जुन सिमसार क्षेत्रलाई बनाउनु भएको छ, त्यसमा लगानी गर्नको लागि हजुरहरूको यो आफ्नो सामुदायिक वनभित्रको मात्रै लगानी छ कि विभिन्न सङ्घ संस्था जस्तो तराई पहाडी चुरे क्षेत्र जुन त्यस चुरेको अफिस छ होइन, अब वन डिभिजन वन कार्यालय छ, अरू स्थानीय सरकार यहाँहरूबाट के कस्तो सहयोग भइरहेको छ कि आफ्नो निजी आर्थिक अवस्थाबाट गरिराख्नु भएको छ?
यो म आइसकेपछि चाहिँ हामीले यो आन्तरिक स्रोत जुन छ वन पैदावार बिक्री वितरण गरेको चिज, त्यो सामान्य टुटफुट र मर्मत सम्भारको लागि चाहिँ खर्च गरिरहेको छौँ होइन। नत्र भनेदेखि हामीलाई सहयोग गर्ने हजुरले भने जस्तै राष्ट्रपति तराई मधेस संरक्षण यसपालि पनि उहाँहरूको 15 लाखको योजनाले हामीले ड्याम कस्ने काम भएको छ, त्यसको फरफरक अन्तिम तयारीमा छ। सङ्घीय सरकारले नै हामीलाई गरिराखेकै छ। अहिले पनि 90 लाख बजेटको हामीले त्यो वाटर रेस्टुरेन्ट भन्ने चिज पोखरीभित्रै बनाउँदैछौँ। र नगरपालिका पथरी शनिश्चरे नगरपालिका डिभिजन वन कार्यालय मोरङको पनि हामीलाई सहयोगै छ। त्यही अनुसारै हामी त्यो बाहिरदेखि आएको प्रदेश सरकारको पनि हामीलाई सहयोगै छ। त्यो आएको बजेटदेखि नै हामीले हाम्रो डिपिआर र नक्सा अनुसार हामीले साधारण सभामा पेस गरेर त्यो अनुसारकै चिजहरू संरचनाहरू बनाइराखेका छौँ।
अब अन्तिममा हजुर एउटा सम्पूर्ण हाम्रो यो शान्ति सामुदायिक वन उपभोक्ता समूहको गार्जेन भएको नाताले सम्पूर्ण हाम्रा आम उपभोक्ताहरूलाई के कस्तो सल्लाह सुझाव र सन्देश दिन चाहनुहुन्छ?
यो म यो तपाईँको सप्तकोशी टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने आम उपभोक्ताहरूले यस शान्ति सामुदायिक वनलाई माया गरेर जोडिएर अहिले हामी झन् घर घरमै मोबाइल एप्समै जोडिने गरेको अहिले हामीले नवीकरण अद्यावधि गराइरहेछौँ डिजिटल लाइट। हाम्रो हरेक गतिविधिमा समूहले गरेको हरेक गतिविधिलाई ध्यान दिएर निहालेर गल्ती कमी कमजोरीलाई सुझाव दिँदै सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हवस् त अध्यक्षज्यू, हजुरले आफ्नो अमूल्य समयलाई केही झर्को नमानिकन हाम्रो यस कार्यक्रमलाई दिनुभएको समयप्रति हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, अहिले हामी पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 मा रहेको श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको कार्यालयभित्र छौँ र हामीसँग यसै सामुदायिक वनका अध्यक्ष श्री कुल बहादुर गुरुङ ( कुलमणी हाम्रो साथमा हुनुहुन्थ्यो र उहाँले हाम्रो यो सामुदायिक वन अहिलेसम्म आएर चोरी पैठारीबाट एकदम वन्यजन्तुको चाहिँ थोरै चोरी तस्करी चोरी सिकारी भइरहेको अवस्था छ, नत्र अरू सम्पूर्ण सबै कुराहरू हामीले काम गरे जति अहिलेसम्म राम्रै अवस्थामा चाहिँ चलिरहेको छ हाम्रो यो सामुदायिक वन। र जति पनि हाम्रा उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले यो हाम्रो समितिले के कस्तो काम गर्छ भन्ने डिजिटल प्रविधिबाट चाहिँ सबैजनालाई उहाँहरूले सञ्चालन गर्नुभएको एउटा एप्स रहेछ। त्योबाट चाहिँ सम्पूर्ण उपभोक्ताहरूले के कसरी चल्दैछ, के कस्तो तरिकाले चल्दैछ भनेर उहाँहरूले हेर्न सक्ने अवस्थाको उहाँले बनाइसक्नु भएको अवस्था भएको हुनाले उहाँले यी सम्पूर्ण कुराहरू हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमलाई जानकारी दिएर हाम्रो यस कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ र हामी पनि हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमबाट बिदा हुन भन्दा अगाडि हाम्रो यो कार्यक्रमलाई जति दर्शक श्रोताहरूले हेर्ने सुन्ने गर्नुभएको छ उहाँहरूले हाम्रो यो कार्यक्रम कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनुहोला भन्दै हाम्रो क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।